दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा हजुरहरूले हेरि नै हाल्नुभयो होला, बिचरा भुपेन्द्रले भुन्टीलाई दुई हात जोडेर नेसनल टेलिभिजन मार्फत माफी मागेका हुन्छन् र यो माफी मागेको सबै भुन्टीले पनि देखेकी हुन्छन्। त्यसपछि भुन्टीले भुपेन्द्र दुई हात जोडेर माफी मागेको देखेर आफ्नो ससुरा बुवालाई जसरी पनि अब भुपेन्द्रलाई म यही गाउँको घरमा छु भनेर भनिदिनु पर्यो, मेरो पोइ बुढालाई यसरी रुएको म हेर्न सक्दिनँ भनेर आफ्नो ससुरा बुवालाई बिन्ती गरेकी छिन्। तर टोक्ले र ससुरा बुवाले भने भुपेन्द्रलाई अझै रुवाउनु पर्छ अनि मात्र उसले भुन्टीको मायालाई राम्रोसँग बुझ्नेछ भनेर भनेका छन्। यतापट्टि भुपेन्द्र भने भुन्टीलाई नै सम्झिरहेका हुन्छन् र त्यतिकैमा भूमिका आएर दाइ तपाईँलाई कस्तो छ, अहिले भोक लाग्यो होला, म खाना बनाएर ल्याइदिन्छु भनेर भनेका हुन्छन् र खाना पनि पकाएर ल्याइदिन्छन्। तर भुपेन्द्रले भने खाना खाँदिन भनेर भनेपछि खाना त्यहीँ राखेर भूमिका त्यहाँबाट गएकी हुन्छन्। एकछिनपछि भुपेन्द्रले आफूले खाना खाएन भने त कमजोर होइन्छ र भुन्टीलाई खोज्न पनि पर्छ भनेर उनले खाना खान लागेका हुन्छन्। त्यतिकैमा ढोकामा बालकुमारीलाई देख्छन्। भुपेन्द्रले बालकुमारीलाई देखेपछि आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैनन् र हातमा भएको तातो तातो भातको थालले ती बालकुमारीको मुखमा फालिदिन्छन्। तातो तातो भात सबै बालकुमारीको मुखमा परेपछि बालकुमारी चिच्याउँदै भूमिकालाई बोलाएकी हुन्छन्। भूमिकाले भने आफ्नो आमालाई छिटोभन्दा छिटो अर्को कोठामा लगेर सबै खानाहरू पुछिदिएका छन्। दर्शकवृन्द, के भुपेन्द्रले बालकुमारीलाई यस्तो व्यवहार गरेको सही थियो होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।